ठिक छ, अस्ति हामीले पढेको विषयलाई सरसर्ती रिक्याप गरेँ मैले। यही कुराहरू, कसलाई डेबिट गर्ने कसलाई क्रेडिट गर्ने भन्ने कुराहरूलाई तिनवटा खाता, वास्तविक खाता, व्यक्तिगत खाता, वास्तविक खाता र अवास्तविक खाताको आधारमा हामीले एकदमै सजिलोसँगले छुट्याउने तरिकाको विषयमा छलफल गरेका थियौँ। र अनि यो सँगसँगै बढ्यो अथवा घट्यो भन्नेको नियम, अब यो त छुट्याउन सकिहाल्यौँ हामीले, कसलाई व्यक्तिगत खाता भन्ने, कसलाई वास्तविक खाता भन्ने, कसलाई अवास्तविक खाता भन्ने भनेर त छुट्याउन सकिहाल्यौँ। यसमा कन्फ्युजन चाहिँ छैन नि यहाँहरूको? यसमा पनि कन्फ्युजन छ भने ह्यान्ड रेज गर्नु होला है। व्यक्तिसँग सम्बन्धित सबै खाताहरू जसको जब नाम जोडिएर आउँछ नि, नेचुरल पर्सनको नाम, संस्थाको नाम जोडिएर आउँछ भने व्यक्तिगत खाता भयो। अनि सम्पत्तिहरूसँग छुन सकिने, अनुभव गर्न सकिने, ट्रान्सफर गर्न सकिने भौतिक तथा अभौतिक सम्पत्तिहरूको सँग सम्बन्धित खाताहरूलाई हामी वास्तविक खाता अन्तर्गत राख्छौँ। अनि अवास्तविक भनेको चाहिँ आम्दानी र खर्चसँग सम्बन्धित, अरू यो नाफा नोक्सान भन्दा पनि आम्दानी र खर्च सम्झनु भयो हुन्छ। यति भयो भने तपाईँहरूले यो एउटा ट्रान्जेक्सनलाई त्यसमा भएको दुईवटा पक्षमध्ये कुन चाहिँ पक्ष डेबिट हुन्छ, कुन चाहिँ पक्ष क्रेडिट हुन्छ भनेर यहाँहरूले चिन्न सक्नुहुन्छ है। यो छवटा नियमहरू, सम्पत्ति बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट, सिम्पल एकदम दिमागमा सेट गर्ने। पुँजी तथा दायित्व बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट, ठ्याक्कै सम्पत्तिको उल्टो पुँजी तथा दायित्व। खर्च भए जति डेबिट, आम्दानी भए जति क्रेडिट। लेखामा यतिभन्दा बाहेक अरू केही नियम छैन लेखाको डेबिट र क्रेडिट गर्ने नियममा चाहिँ है। लेखाको डेबिट र क्रेडिटमा गर्ने नियममा यही भन्दा केही छैन। यहाँहरूले 28वटा क्वेसन मध्ये जति गर्नुभयो ठिक छ, गर्नुभएको छ, गर्नुभएको छैन भने पनि केही छैन, तर गर्ने कोसिस चाहिँ गर्नुहोला। किन चाहिँ भने अब हामी त्यही विषयमा छलफल गर्छौँ अलिकति थोरै, हामी आज र अर्को एक दिन र बढीमा अर्को एक दिन बढी भनेपछि 3 दिनभन्दा बढी चाहिँ हामी यसमा जाँदैनौँ। हामी भौचरको विषयमा सरसर्ती सबै किसिमका हाम्रो सहकारी संस्थामा प्रयोग हुने सबै किसिमका भौचरहरूको हामी छलफल गर्छौँ है त। अब हामी भौचर बनाउन सुरु गर्छौँ है। यहाँहरूले भौचर बनाउनु भयो, भौचर बनाएर सेयर चाहिँ अहिलेसम्म आएको छैन। मैले एउटा इमेल आइडी सेयर गरेको थिएँ गुगलमा, हाम्रो वाट्सएपको ग्रुपमा, आएको छैन जस्तो लागेको छ एकछिन अगाडिसम्म चेक गर्दाखेरि। यहाँहरूले सकाएपछि पठाउनु होला। यहाँहरूले वर्डमा, एक्सेलमा, कापीमा लेखेर जसरी सजिलो हुन्छ त्यसरी बनाएर चाहिँ पठाउनु होला। त्यो पठाइसकेपछि हामी हेर्नलाई नै अलिकति सजिलो हुन्छ, हामी कसरी कुन अवस्थामा छौँ भन्ने कुरा पनि बुझ्छौँ। लाज नमानिकन लेखिदिनु भयो हुन्छ। अब लेखाको प्रक्रिया सुरु गर्छौँ हामी। लेखाको प्रक्रिया कहाँबाट सुरु हुन्छ अरे हाम्रो?
लेनदेनबाट सर।
लेनदेनबाट। लेनदेनलाई हामी के भन्छौँ? कारोबार भन्छौँ। कारोबार हुनको लागि जहिले पनि के हुनुपर्छ भन्दा, लेखौँ है, अलिकति लेखेर जानुपर्छ जस्तो लाग्यो मलाई। कारोबार हुनको लागि के हुनुपर्छ? कारोबार हुनको लागि दुईवटा पक्ष हुनुपर्छ। एउटा पक्ष लिने हुन्छ, एउटा पक्ष दिने हुन्छ, अथवा एउटा पक्ष पाउने हुन्छ, एउटा पक्ष भुक्तानी गर्ने हुन्छ, होइन? भनेको कारोबार भनेको कस्तो कारोबार? वस्तुको कारोबार हो, वस्तु अथवा सेवाको कारोबार जुन चाहिँ पैसासँग नाप्न सकिन्छ, पैसाको कारोबार हुन्छ कि पैसासँग टच हुन्छ। हामी कि चाहिँ तत्काल पैसा दिन्छौँ कि चाहिँ भने भविष्यमा पैसा दिन्छौँ, दिनुपर्ने बन्छ। तत्काल पैसा नदिए पनि भविष्यमा पैसा दिनुपर्ने बन्छ, अथवा पहिल्यै पैसा दिइसकेका थियौँ, त्यो कारोबार चाहिँ पहिल्यै पैसा दिइसकेका थियौँ, आज पैसा दिँदैछौँ र भविष्यमा पैसा दिँदैछौँ भनेको यो तिनवटा कन्डिसन हुन्छ। पैसाको कारोबार भएको हुनु पर्यो, वस्तु अथवा सेवाको लेनदेन भएको हुनु पर्यो र त्यसको लागि पैसा दिने अथवा लिने काम गर्छौँ भने त्यो चाहिँ हाम्रो लागि के भयो त भन्दा कारोबार भयो। एकदम बुझ्ने भाषामा भनेको है। कारोबार हुनको लागि के हुनुपर्दो रहेछ भन्दा दुई पक्ष चाहिँ हुनुपर्दो रहेछ। दुई पक्ष हुनु, यो नेपाली टाइप गर्नु हुनुपर्ने रहेछ, होइन त? कारोबार हुनलाई दुई पक्ष हुनुपर्दो रहेछ। एउटा लिने छ भने एउटा दिने हुनु पर्यो, एउटा पाउने भयो भने एउटा गुमाउने हुनु पर्यो, होइन? एउटा भोलि पर्सि पाउनेवालामा छ भने रिसिभ गर्नेवालामा हुनु पर्यो। सामान्यतया यतिभन्दा बाहेकमा अरू कारोबारहरू हुँदैन भन्नाले अरू कारोबारहरूको हामी लेखा राख्दैनौँ। पैसासँग सम्बन्धित कारोबारहरूभन्दा बाहेक अन्य लेनदेनहरूको, लेनदेनभन्दा पनि हामी पैसै भनेर बुझ्छौँ, कारोबार भन्दा पनि हामी पैसै भनेर बुझ्छौँ नि, पैसा सबैभन्दा अगाडि आउँछ नि। सिम्पल यहाँहरूले के म त्यही नै बुझ्नुभयो हुन्छ। पैसाको कारोबार हुन्छ भने त्यो चाहिँ हामी लेखा राख्छौँ, त्यो लेखाको प्रक्रियामा आउँछ। अब पैसाको कारोबार त हुने, अनि पैसाको कारोबारको असर परेको हुनु पर्यो। कसलाई असर परेको हुनु पर्यो? जस्तो उदाहरणको लागि नमुना बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक हुनुहुन्छ, उहाँले आफ्नो घरको लागि चाहिँ एउटा ल्यापटप, आफूले पर्सनल प्रयोग गर्नको लागि एउटा ल्यापटप किन्नुभयो 85,000 रुपियाँ पैसा तिरेर उदाहरणको लागि है, भने त्यो नमुना बचत तथा ऋण सहकारी संस्थाको कारोबार हो कि होइन?
होइन।
होइन। त्यो कारोबार हुनको लागि सम्बन्धित हाम्रो संस्थासँग सम्बन्धित कारोबार हुनु पर्यो कि हाम्रो संस्थाले पाउने अथवा दिने जुनसुकै भए पनि एउटा पक्ष चाहिँ संस्था जोडिएर आउनु पर्यो। यदि संस्था जोडिएर आउँदैन भने त्यसलाई हामीले कारोबार मान्न सक्दैनौँ, हाम्रो कारोबार मान्न सक्दैनौँ। भनेको कारोबारको असर चाहिँ संस्थालाई परेको हुनु पर्यो। संस्थाले कि चाहिँ त्यो कारोबार गरेर कुनै वस्तु लिन्छ भने त्यो वस्तुको उपभोग गर्न पाउनु पर्यो संस्था अथवा संस्थाको सम्बद्ध व्यक्तित्व। यदि अब हाम्रो पोलिसीमा चाहिँ म्यानेजरलाई घरमा बस्नको लागि ल्यापटप किनिदिने भन्ने हाम्रो पोलिसी छ होइन, आर्थिक प्रशासनिक नीतिलाई घर चाहिँ म्यानेजरले चाहिँ ल्यापटप अफिसमा बस्दा पनि त्यही ल्यापटप चलाउन पाउने, घर जाँदा पनि त्यही ल्यापटप लिएर जान पाउने भन्ने यदि हाम्रो पोलिसी छ भने त्यसले त हामीलाई असर गर्यो नि त, भने त्यो पैसा त अब हामीले तिर्नुपर्ने दायित्व सिर्जना भयो नि। हो, त्यस्तो अवस्था छ भने हामी त्यसलाई हाम्रो लेखामा ल्याउँछौँ, हाम्रो लेखा प्रक्रियामा ल्याउँछौँ। भनेको त्यो कारोबारको हामीलाई प्रत्यक्ष रूपमा असर पर्यो है। अब कारोबारको त्यो असर सँगसँगै यसको नतिजाहरू, त्यो कारोबार गर्दाखेरि के के नतिजाहरू निस्कन्छ भनेर मैले यहाँ अलिकति हाइड गरेको थिएँ, यसलाई नो फिल गरेँ अनि अटोमेटिक गरेँ। कारोबारको नतिजा यो पाँचवटा हेर्नुहोस् है, यहाँ सिरियली राखेको सिरियल, यो पाँचवटा भन्दा अरू केही कारोबारको नतिजाहरू हुन सक्छ? कन्सिक्वेन्सेस त्यो कारोबारबाट कि चाहिँ हामीले पुँजी सङ्कलन गरेका हुन्छौँ सहकारी संस्थाको हकमा है। अब सबैमा यो नै हुन्छ, सहकारी संस्था मात्रै भन्नु परेन, सबै चाहिँ बिजनेस अर्गनाइजेसनहरूमा यही नै हुन्छ, यही पाँचवटा कुराहरूभन्दा बाहिर जाँदैन। कि चाहिँ हामीले त्यो कारोबारबाट हाम्रो लागि चल्ने सहकारी संस्थाको आफ्नै पुँजी बनायौँ भनेको सेयर क्यापिटल बन्यो त्यो कारोबारबाट, दुई पक्ष बिचको कारोबारबाट, कि चाहिँ हामीले त्यो पैसा भविष्यमा फिर्ता गर्न पर्ने हुन्छ, कि चाहिँ त्यो हाम्रो सम्पत्ति हुनसक्छ, कि चाहिँ हाम्रो लागि त्यो आम्दानी हुनसक्छ, कि चाहिँ हाम्रो लागि त्यो खर्च हुनसक्छ। यो पाँचवटा कुनै जुनसुकै कारोबार गरौँ भने पनि संसारका नमुना बचत तथा ऋण सहकारी संस्था अथवा नमुना कृषि सहकारी संस्थाले संसारको जोसुकैसँग जेसुकै कारोबार गर्यो भने पनि यो पाँचवटा भन्दा बाहेक अरू केही यसको नतिजा निस्कन्छ पैसाको कारोबार गर्दाखेरि? भन्न खोजेको कुरा चाहिँ के हो भने हामी अब आजदेखि हामी भौचर सुरु गर्दैछौँ। भौचर सुरु गर्नको लागि चाहिँ हामीले केलाई डेबिट गर्ने, केलाई क्रेडिट गर्ने भन्ने कुराहरू हामीले छलफल गरिसक्यौँ होइन। यो लेखाका चाहिँ जुन तिनवटा अकाउन्टका टाइप्सको आधारमा कसलाई चाहिँ डेबिट गर्ने, कसलाई क्रेडिट गर्ने भनिसकिसके पछाडि चाहिँ त्यो कारोबारबाट सुरु हुन्छ। कारोबार हुनको लागि दुईवटा पक्ष हुनुपर्छ, एउटा लिने पक्ष हुन्छ, एउटा दिने पक्ष हुन्छ, एउटा पाउने पक्ष हुन्छ, एउटा गुमाउने पक्ष हुन्छ, जेसुकैमा पनि एउटा खर्च गर्ने पक्ष हुन्छ, एउटा कसैको लागि त्यो आम्दानी हुन्छ। भनेको यो पाँचवटा, त्यसको नतिजा चाहिँ यो पाँचवटा भन्दा बाहिर जाँदैन। हामीले जुनसुकै जेसुकै कारोबार गर्ने भने पनि त्यसको नतिजा यो पाँचवटा भन्दा बाहिर जाँदैन। भनेपछि अब मलाई यहाँहरूले भन्नुहोस्, अब यो एउटा एउटा विषयमा अलिअलि हामी थप चर्चा पनि गर्छौँ है, अनि त्यसमा पछाडि हामीलाई भौचर बनाउनलाई सजिलो हुन्छ। हामीले हिजो के भनेका थियौँ भने पुँजी तथा दायित्व बढ्यो भने डेबिट कि क्रेडिट? हाम्रो सहकारीको पुँजी तथा दायित्व बढ्यो भने डेबिट कि क्रेडिट?
क्रेडिट।
क्रेडिट। घट्यो भने डेबिट।
डेबिट।
भनेपछि पुँजी भनेको चाहिँ के हो त? अस्ति हामीले दोस्रो दिन छलफल गरेका थियौँ। ल भन्नुहोस् त यहाँहरू, पुँजी भनेको के थियो त? हामी छलफल गर्दै गर्दै गरौँ ल, हतार त छैन नि?
Share equity.
पुँजी भनेको इक्विटी होइन? सजिलो एन्सर, पुँजी भनेको इक्विटी।
एक किता बराबर 100 रुपियाँ तिरेर लिएको।
एक किता बराबर 100 रुपियाँ तिरेर लिएको के त रकम?
रकमलाई पुँजी भन्ने।
रकमलाई पुँजी भनिन्छ। अनि अरू?
जग्गा कोष पनि हो सर।
जगडा कोष पनि हो। अनि अरू पुँजी भनेको चाहिँ शोधन हो के, पुँजी भनेको शोधन हो। तर त्यो शोधन चाहिँ कसको हो त भन्दा त्यो चाहिँ साहुहरूको हो के, त्यो कर्मचारीको होइन, त्यो संस्थाको। अब हाम्रो सहकारी संस्थामा अलिकति अरू प्राइभेट कन्सर्नहरूभन्दा अलिकति फरक हुन्छ। पुँजी अन्तर्गत त जस्तो यहाँहरूले इक्विटी भन्नुभयो होइन, इक्विटी भन्नुभयो, पुँजी भनेको इक्विटी पनि हो। अनि पुँजी अन्तर्गत हाम्रो चाहिँ दुईवटा कुराहरू पर्छन् ल। एउटा चाहिँ सेयर पुँजी, यसलाई हामी यहाँ लेखौँ ल, सेयर पुँजी। र अनि अघि न मिसले भन्नुभएको जस्तो अर्को चाहिँ जगडा कोष लगायतका सबै कोषहरू है। अब हामी जगडा कोषै भनौँ अहिलेलाई भन्दाखेरि जगडा कोष। पुँजी अन्तर्गत हाम्रो सेयर पुँजी पर्छ। सेयर पुँजी भनेको चाहिँ प्रति किता 100 अङ्कित है, 100 अङ्कित हो यो। अब सहकारी संस्थाहरूले प्रिमियममा सेयर बेच्न पाउने व्यवस्था छैन हाम्रो देशमा। प्रति किता 100 अङ्कित गरेर सदस्यसँग न्यूनतम एक किता, सदस्य हुनुको लागि हाम्रो कानुनी प्रावधान के छ भने न्यूनतम एक किता सेयर लिएको हुनु पर्यो। न्यूनतम एक किता बराबर एक किताको 100 रुपियाँका दरले उठाइएको सदस्यहरूको लगानीलाई हामी पुँजी भन्छौँ होइन। यो पुँजी तथा दायित्व हाम्रो ल्याबिलिटी, यो पुँजी चाहिँ ल्याबिलिटी नेचरको हुन्छ, दायित्व नेचरको हुन्छ। किन दायित्व नेचरको हुन्छ भनेदेखि अन्तिममा यदि संस्था लिक्विडेसनमा जाने हो भने सबै खर्च गरेर चाहिँ अब हामीले संस्था सञ्चालन गर्न नसक्ने भयौँ, अब लिक्विडेसनमा जानुपर्ने भयो भन्ने हो भने सबै भुक्तानी गरिसकेपछि अन्तिमको सबैलाई भुक्तानी गर्न पर्ने दायित्वहरू भुक्तानी गरिसके पछाडि अन्तिमको पैसा चाहिँ रह्यो भने पुँजीवालाहरू जसले लगानी गर्नुभएको छ, लगानी गर्नुभएकोहरूलाई दामासाहीमा पाउन सक्नुहुन्छ। भनेपछि त हामीले के गर्नुपर्ने रहेछ? पुँजीलाई किन दायित्व भनेको रहेछ भन्ने कुरा बुझाउँदैछु है म। किन दायित्व भनेको रहेछ भने त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्ने रहेछ भनेको। त्यसो भए पुँजी तथा दायित्व भनेको चाहिँ के रहेछ त? यहाँहरूले कसरी बुझ्नुहुन्छ ल भन्नुहोस् त। पुँजी तथा दायित्वलाई यो दुइटालाई सँगै जोडेर लैजाउँ। अब पुँजी पनि एउटा दायित्व नै रहेछ, किनभने अन्तिममा त्यो पैसा फिर्ता गर्न पर्ने रहेछ। अब यहाँ जगडा कोषलाई चाहिँ एकछिन उ गर्नुहोस् ल, यसलाई यस्तो कलर गरेर राखौँ। सदस्यले लगानी गरेको पुँजी हामीले फिर्ता गर्नुपर्ने रहेछ, त्यही भएर हामीले यसलाई के भन्यौँ? दायित्व भन्यौँ। भनेपछि दायित्व भने चाहिँ के रहेछ त?
फिर्ता गर्नुपर्ने।
फिर्ता गर्नुपर्ने, एकदम भेरी सिम्पल। भोलि हामीले फिर्ता गर्नुपर्ने छ, हामीले कसैको अमानत आज लिएका छौँ भने त्यो चाहिँ हाम्रो लागि दायित्व भयो होइन। अब हामी सहकारी संस्थामा पुँजी तथा दायित्व भनेर एकापट्टि राखेर लैजान्छौँ। ट्रायल ब्यालेन्सहरू बनाउँदाखेरि भन्नाले सबै रिपोर्टिङहरू गर्दाखेरि चार खाता भर्ने साथीहरूले चार खाता भर्दाखेरि अलिकति यसलाई गर्नु होला, ध्यान दिनु होला। तर सहकारी संस्थामा जगेडा कोष चाहिँ एउटा त्यस्तो कोष हो जुन फिर्ता गर्नु पर्दैन, त्यो चाहिँ संस्थाको आफ्नै हुन्छ भन्ने हुन्छ होइन। तर लिक्विडेसनको केसमा चाहिँ जगेडा कोष पनि फिर्ता गर्नुपर्ने हुन्छ। कसलाई फिर्ता गर्नुपर्छ त भन्दा सरकारलाई। सरकारलाई जाने भएको हुनाले यो सबै जगेडा कोष पनि हाम्रो के हो? दायित्व अन्तर्गत नै रहन्छ। जगेडा कोष त झन् यस्तो दायित्व हुन्छ, त्यो अविभाज्य हुन्छ कि होइन। भोलि चाहिँ अब ठ्याक्कै त्यस्तो त अहिलेसम्म परिसकेको अवस्था छैन जस्तो लागेको छ होइन। भोलि सबैको दिइसके पछाडि जगेडा कोषमा रहेको रकम नेपाल सरकारलाई दिएर बाँकी रहेको रकम मात्रै सेयर पुँजीमा बाँडफाँड गर्ने भन्ने कन्डिसन भन्नेसम्मको अवस्था चाहिँ आउन सक्छ यदि त्यस्तो अवस्था आयो भने। किनभने जगेडा कोष चाहिँ कानुनले नै अविभाज्य र लिक्विडेसनको केसमा सरकारको मा जाने भनेर कानुनले नै व्यवस्था गरिदिएको हुनाले जगेडा कोषलाई चाहिँ हामी अलिक फरक किसिमले, जस्तो हाम्रो प्राइभेट अर्गनाइजेसनहरूमा, ब्याङ्कहरूमा होइन, बिएफआईहरूमा हुने रिटेन अर्निङ भन्दा चाहिँ यो फरक हुन्छ है यसको नेचर चाहिँ। भनेको अब कुनै पनि कुराहरू हामीले आज कारोबार गरेका छौँ, आज हामीले लिएका छौँ र त्यो चाहिँ भविष्यमा फिर्ता गर्नुपर्ने रहेछ भने त्यसलाई हामी पुँजी तथा दायित्व भनेर भन्छौँ। यसलाई हामी दायित्व भनेर जाउँ है त। अब दायित्व अन्तर्गत चाहिँ यसलाई टुङ्ग्याउँदै टुङ्ग्याउँदै जाउँ ल।
अब दायित्व अन्तर्गत चाहिँ दायित्व भनेको के रहेछ त भन्दा हामी भोलि फिर्ता गर्नुपर्ने, भोलि भनेको भोलिको जुनसुकै समयमा है, भोलि फिर्ता गर्नुपर्ने रकम त्यो हाम्रो हुँदै होइन, भोलि जुनसुकै हालतमा हामीलाई फिर्ता गर्नुपर्छ भने त्यो हाम्रो लागि के भयो त भन्दा दायित्व भयो। अब दायित्व हुनको लागि सबैभन्दा पहिलो कन्डिसन भोलि हामीले फिर्ता गरेको हुनु पर्यो। अनि अर्को दोस्रो कन्डिसन भनेको चाहिँ त्यो हामीले आज उपभोग गरेको हुनु पर्यो। भनेको सेयर हो भने हामीले आज लिएको हुनु पर्यो, अनि त्यसको चाहिँ हामीले परिचालन स्रोतको रूपमा परिचालन गरेको हुनु पर्यो। अरू हाम्रो जस्तो बचत हाम्रो लागि पुँजी हो कि के दायित्व हो? पुँजी पनि दायित्व त दायित्व नै हो, तर प्योरली बचत दायित्व हो होइन। बचत किन दायित्व हो भन्दा बचत त अनिवार्य रूपमा फिर्ता गर्नु पर्यो, त्यो त सबैभन्दा फर्स्टमा चाहिँ फिर्ता गर्नु पर्यो होइन। भनेको आज हामीले त्यसको स्रोतको रूपमा परिचालन गर्यौँ र भोलि फिर्ता गर्नुपर्छ भने त्यो हाम्रो लागि दायित्व भयो। त्यसमा चाहिँ के के पर्ने भयो? एउटा सेयर पर्ने भयो, अर्को बचत पर्ने भयो, अनि अर्को के पर्न सक्छ भन्नुहोस् त? लेख्दै जानुहोस् त है, वाट्सएप च्याट, यसमा च्याटमा लेख्दै जानुहोस् ल, मेसेजमा, च्याटमा। अरू के हुनसक्छ भन्नुहोस् त? एकदमै चलन चल्तीमा चलिरहेको कुरामा लेख्नुहोस् है। लेख्नु भएन साथीहरूले। अनि अर्को यहाँहरूको संस्थामा अनुदान त आएको होला कुनै कुनै सहकारी संस्थाहरूमा, सबैमा त आउँदैन है फेरि अनुदान, कुनै कुनै संस्थाहरूमा विशेष गरी गाउँमा भएका संस्थाहरूमा अनुदान आएको हुन्छ होइन। अनि अरू अरू सम्झिनुहोस् त, भुक्तान दिनुपर्ने रकम, अनि अर्को बाह्य हामीले ऋण लिएका छौँ भने होइन। अनि अरू संरक्षित पुँजी फिर्ता कोष, यी सबै कोषहरू त दायित्व नै भइहाल्यो। संस्था आफैले सेल्फ ल्यान्डिङ गरियो भने पनि रिजर्भ फन्ड बाँड्न पाइँदैन, कुनै पनि हालतमा रिजर्भ फन्ड बाँड्न पाइँदैन। सेल्फ ल्यान्डिङ भन्ने नै हुँदैन सहकारी संस्थामा, कुनै पनि हालतमा रिजर्भ फन्डको पैसा बाँड्न पाइएन है। अनि अरू अरू भन्नुहोस् त, यहाँनिर अनुदान भुक्तानी दिनुपर्ने अमाउन्ट, लिएको लोन सबै। ल, सामान्यतया सहकारी संस्थामा हुनुपर्ने हुने दायित्व भनेको सेयर तथा कोषहरू भइहाले। सेयर तथा कोषहरू यो हामीले यसलाई इक्विटी अन्तर्गतै राख्छौँ। सेयर तथा कोषहरू, इक्विटी भनेको आफ्नै पैसा है, सेयर तथा कोषहरू, अनि बचत, अनुदान, भुक्तान दिनुपर्ने रकम र बाह्य ऋण। अब भुक्तान दिनुपर्ने रकमहरूभित्र सबै कुराहरू आइ नै हाल्ला। अब भुक्तान दिनुपर्ने भित्र भुक्तान दिनुपर्ने ब्याज, भुक्तान दिनुपर्ने चाहिँ अग्रिम आम्दानी, अग्रिम आम्दानी पनि त हामीले भुक्तान दिनु पर्ला नि त होइन। हामीले जस्तो उदाहरणको लागि चाहिँ मैले यहाँहरूसँग चाहिँ एउटा फी चार्ज गरेर कोर्स सुरु गरेँ, अनि 2 महिना त मैले 2-3 महिना त मैले पढाउँछु भनेर भनेको छु नि, 2.5 देखि 3 महिना जान्छ हाम्रो कोर्स भनेर भनेको छौँ। अब मैले आजै इन्कम बुक गर्न पाएँ त पाएन नि। त्यो चाहिँ भविष्यमा मैले जब सर्भिस दिन्छु, सर्भिस दिइसके पछाडि मात्रै मैले इन्कम बुक गर्ने भएको हुनाले त्यो पनि भुक्तान दिनुपर्ने अन्तर्गतै बस्छ होइन। अथवा त्यसलाई चाहिँ हामी एडभान्स इन्कम भनेर भन्छौँ, अग्रिम भुक्तान, अग्रिम आम्दानी। अब त्यो अग्रिम आम्दानी छ भने त्यो पनि हाम्रो लागि के भयो त भन्दा दायित्व भयो है त। अब हामीले हिजो के भनेका थियौँ भने पुँजी तथा दायित्वहरू बढ्यो भने के हुन्छ? बढ्यो भने डेबिट हुन्छ कि क्रेडिट हुन्छ?
क्रेडिट हुन्छ।
क्रेडिट।
क्रेडिट हुन्छ। बढ्यो भने बढु भएछ, ठिकै छ। यो बुझ्नलाई लेखेँ है मैले, अनि यो सेयरिङ पनि गरौँला। घट्यो भने डेबिट हुन्छ होइन त। भनेको अब हामीले कुनै पनि कारोबार भएको छ भने त्यो कारोबारमा एउटा पक्ष है, एउटा पक्ष त्यो सेयर हुनसक्छ दायित्व अन्तर्गत, त्यो बचत हुनसक्छ, त्यो अनुदान हुनसक्छ, अनि त्यो भुक्तानी दिनुपर्ने हुनसक्छ, त्यो बाह्य ऋण हुनसक्छ। त्यो चाहिँ हामीले दायित्व भनेर गणना गर्छौँ। दायित्व बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट भनेर यहाँले सम्झिनु होला। अब एकैछिन यहाँनिर चाहिँ किन यो भेरी बेसिक कुरामा किन धेरै फोकस गरिएको छ भने अब चाहिँ हामी एनएफआरएस पनि यहाँ सँगसँगै जोडेर जान्छौँ है। एनएफआरएस अन्तर्गत गर्दाखेरि चाहिँ यहाँहरूले रिपोर्टहरू हेरिरहनु भएको छ, यहाँहरूकै रिपोर्टमा पनि दायित्वहरूलाई लङ टर्म र सर्ट टर्म भनेर छुट्याउनु पर्ने हुन्छ। भनेको तपाईँले बाह्य ऋण लिनुभएको छ भने त्यो लङ टर्म हो कि सर्ट टर्म हो छुट्याउनु पर्छ। बचत पनि वास्तवमा लङ टर्म हो कि सर्ट टर्म हो भनेर छुट्याउनु पर्थ्यो, तर बचतलाई चाहिँ बिएफआईको र सहकारी संस्थाहरूलाई के छुट छ नेपालमा एनएफआरएसमा भने बचतलाई चाहिँ लङ टर्म र सर्ट टर्म भनेर छुट्याइराख्न जरुरी छैन है एनएफआरएस अन्तर्गत। तर अरू प्राइभेट कन्सर्नहरूलाई चाहिँ सबै कुराहरू, सबै दायित्वहरूलाई लङ टर्म र सर्ट टर्म भनेर छुट्याउनुपर्छ। भनेको दीर्घकालीन र अल्पकालीन भनेर छुट्याउनु पर्ने हुन्छ। यहाँहरूको अडिट रिपोर्टमा यदि बाह्य ऋण लिनुभएको छ भने अल्पकालीन दायित्व अन्तर्गत छुट्टै हुन्छ र दीर्घकालीन दायित्व अन्तर्गत छुट्टै लेखा राखिएको यहाँहरूले भन्नाले छुट्टै किसिमले ट्रिटमेन्ट गरेको यहाँहरूले भेट्नुभयो होला। अब सामान्य बोलचालको भाषामा भनौँ ल, सामान्य बोलचालको भाषामा उदाहरणको लागि हामीले घर बनाउनको लागि हाम्रो एउटा चाहिँ कम्पनी रहेछ मानिलिउँ, अथवा घरले त आफू व्यक्तिले त केही पनि लेखेर राख्नुहुन्न नि त, हाम्रो लेखेर राख्ने चलन छैन। हाम्रो एउटा कम्पनी रहेछ, कम्पनीले घर बनाउनको लागि 1 करोड रुपियाँ लिनुभएको छ भने त्यो 1 करोड हाम्रो लागि त्यो टर्म लोन है, 1 करोड पुरै चाहिँ टर्म लोन, ओडी लोन होइन है, टर्म लोन लिनुभएको छ भने यहाँ केही केही साथीहरूले अब पसलको रिपोर्टहरू पनि बनाउनुहुन्छ होला, हेरिरहनु भएको होला। त्यो चाहिँ हाम्रो लागि लङ टर्म लोन हो कि सर्ट टर्म लोन हो, कसरी के भन्छौँ त्यसलाई?
Long term.
Long term.
त्यसलाई लङ टर्म भनेर भन्छौँ होइन, किनभने त्यसमा टर्म भनेर झुन्डिने बित्तिकै हामी त्यसलाई चाहिँ लङ टर्म अन्तर्गत राखेर ट्रिट गर्छौँ। अनि ओडी छ भने त्यो चाहिँ हामीले के भन्छौँ भने सर्ट टर्म भनेर भन्छौँ। अब सहकारी संस्थाहरूले पनि बाह्य ऋणहरूको सहकारी संस्थाहरूले लिनुभएको होला छाता सङ्घहरूबाट होइन, अनि कृषि विकास ब्याङ्कबाट, अनि हाम्रो स्वरोजगार कोषहरूबाट जुन बाह्य ऋणहरू लिनुभएको हुन्छ। अब सामान्यतया सेयर बचत अनुदानमा चाहिँ लङ टर्म र सर्ट टर्म भनेर छुट्याइराख्नु पर्दैन, यिनीहरूलाई यो लङ टर्म नै अन्तर्गत हुन्छ होइन। अब भुक्तानी दिनुपर्ने रकम र बाह्य ऋणहरूलाई चाहिँ हामीले लङ टर्म भनेको दीर्घकालीन र अल्पकालीन भनेर छुट्याउनु पर्ने हुन्छ। अब हामीले गरिरहेको प्र्याक्टिस चाहिँ के थियो भने लामो समयको लागि ऋण लियौँ भनेदेखि त्यो चाहिँ दीर्घकालीन हो भनेर भन्थ्यौँ, तर अब त्यसो गर्न पाइएन। अब कसो गर्नु पर्यो भने जस्तो चाहिँ लागेको छैन यहाँहरूलाई? अब चाहिँ त्यसो गर्न पाइएन भनेको एनएफआरएस लगाइसकेपछि त्यसो गर्न पाइएन। एनएफआरएस लगाइसकेपछि तपाईँहरूले के गर्नु पर्यो त भन्दा अल्पकालीन दायित्व भनेको चाहिँ के हो? सर्ट टर्म लायबिलिटी। यहाँहरूले भनिदिनुहोस् अथवा लेखिदिनुहोस् त, अनम्युट गरेर भनिदिनुहोस् त। अल्पकालीन दायित्व, सर्ट टर्म लायबिलिटी, अल्पकालीन दायित्व भनिदिनुहोस् त, भनिदिनुहोस्।
बचत फिर्ता।
अल्पकालीन दायित्व बचत फिर्ता। अनि अरू भनिदिनु भयो हुन्छ। ल, अल्पकालीन दायित्व भनेको चाहिँ बचत फिर्ता लगायत बचतलाई पनि हामीले एनएफआरएस अन्तर्गत पनि बचतलाई चाहिँ त्यो छुट्याउनु परेन, अल्पकालीन र दीर्घकालीन गरेर छुट्याउनु परेन अकाउन्टिङ गर्दाखेरि चाहिँ। अब अल्पकालीन दायित्व भनेको चाहिँ
सर स्रोतमा करकटीहरू पनि अल्पकालीन दायित्व होला नि है, तिर्न पर्ने
स्रोतमा करकटीहरू पनि अल्पकालीन दायित्व भयो। भनेको चाहिँ तपाईँले एक आर्थिक वर्षभित्रमा है एक आर्थिक वर्षभित्रमा जति पनि भुक्तानी गरेर सिद्ध्याउनु पर्ने छ दायित्व त हाम्रो हो, दायित्व बनेको छ र त्यो दायित्व हामीले एक आर्थिक वर्षभित्रमा भुक्तानी गरिसक्नुपर्ने छ भने त्यसलाई हामी अल्पकालीन दायित्व अन्तर्गत राख्छौँ है त।
पे गर्नुपर्ने ब्याजहरू भयो,
यहाँहरूको जुन रिपोर्ट हुन्छ नि, रिपोर्टमा पनि हेर्नुहुन्छ नि तपाईँले, अल्पकालीन दायित्व भनेर लेख्नु भएको हुन्छ, दीर्घकालीन दायित्व भनेर लेख्नु भएको हुन्छ नि रिपोर्टमा। हो, त्यो यहीँबाट आएको है कन्सेप्ट हो। कन्सेप्टबाटै जाऊँ अनि त्यसो हामीलाई भाउचर बनाउनु पनि सजिलो हुन्छ भनेर। अब तपाईँको संस्थाले एक वर्षभित्रमा तिर्नुपर्ने दायित्वहरू के के हुन सक्छन् भन्नुहोस् त? भुक्तानी दिनुपर्ने ब्याज हुन्छ होला, हो कि होइन?
अनि आयकर हुन्छ होला, आयकर व्यवस्था हुन्छ होला, अनि अरू के हुन्छ होला भन्नुहोस् त? अघि नै मिसले भन्नुभएको थियो नि, स्रोतमा करकट्टी गरेको रकमहरू होला,
अडिट फी।
होइन, रकमहरू होलान्, अडिट फी होला, होइन, लेखा परीक्षण शुल्क होला।
Payable interest.
हजुर,
Payable interest.
ब्याज भुक्तान दिनुपर्ने ब्याज भइहाल्यो, होइन। अब अन्य भुक्तानी दिनुपर्ने के के भुक्तानी, स्टाफको स्यालेरी पनि भुक्तानी दिन बाँकी हुन्छ, स्टाफको स्यालेरी पनि भुक्तानी दिन बाँकी हुन्छ, होइन, कर्मचारीको तलब भुक्तानी दिन बाँकी हुन्छ होला, अनि कर्मचारीको बिदा बापतको भुक्तानी दिन बाँकी होला, होइन त, कर्मचारी बिदा बापतको भुक्तानी दिन बाँकी हुन्छ होला, अथवा धेरै कुराहरू आउँछन् है। भनेको एउटा सामान्य उदाहरणहरू हुन् यिनीहरू, भनेको यिनै यिनै कुराहरू आउँछन्। अरू पनि यहाँहरूको संस्थामा के के आउँछन् त्यो कुराहरू यहाँले जोड्दै जान सक्नुहुन्छ। भनेको एक आर्थिक वर्षभित्रमा दायित्व चाहिँ हो, त्यो दायित्व हामी एक आर्थिक वर्षभित्रमा भुक्तानी गरिसक्नुपर्छ भने त्यसलाई हामी अल्पकालीन दायित्व अन्तर्गत राख्छौँ। अब एनएफआरएसले चाहिँ एनएफआरएस लगाइसके पछाडि चाहिँ हामी यसलाई पनि अल्पकालीन दायित्व अन्तर्गत राख्छौँ। हेर्नुहोस् है, एक आबमा भुक्तानी गरिसक्नु पर्ने बाह्य ऋणको सावा। हेर्नुहोस् है, जुन सावा रकम तपाईँले एक आर्थिक वर्षमा भुक्तानी गरिसक्नुहुन्छ पर्छ भने त्यो पनि हामी अल्पकालीन दायित्व अन्तर्गतै राख्छौँ। भनेको ऋण चाहिँ बाह्य ऋण चाहिँ बाह्य ऋण अन्तर्गतै राख्छौँ, तर बाह्य ऋणलाई पनि हामीले अल्पकालीन र दीर्घकालीन भनेर छुट्याएर राख्छौँ। ल है, यो अकाउन्टिङ गर्दाखेरि अब चाहिँ तपाईँहरूलाई क्वेसन कहाँनिर आउनुपर्ने हो भने बनाउ पनि हुन्छ सर, बनाउ कि बोनस? बोनस होला होइन, बोनस भनेको लाभांश। लाभांश चाहिँ अल्पकालीन दायित्व अन्तर्गत भन्दा पनि त्यो एउटा फन्डमै जेनेरेट भएर बसिरहेका हुन्छन्। हामी सामान्यतया लाभांश अनि त्यसभन्दा पछाडि कोषबाट बाँडफाँड भएर गएको रकमको कुरा अरे है, अनि कर्मचारीको बोनस, अनि त्यसभन्दा पछाडि सहकारी प्रवर्धन कोषलाई चाहिँ, अनि संरक्षित पुँजी फिर्ता कोष, यसलाई चाहिँ हामी एनएफआरएस अन्तर्गत रिपोर्ट बनाउँदा अथवा ग्याप अनुसारै रिपोर्ट बनाउँदा पनि यहाँहरूले यसलाई भुक्तान दिनुपर्ने दायित्वमा लगेर राख्नु भएको छ भने एकदमै बेस्ट प्र्याक्टिस हो है यो, कोषबाट लगेर भुक्तान दिनुपर्ने दायित्वमा राख्नु भएको छ भने है। ल, अब यहाँनिर एउटा चाहिँ के छ भने एक आर्थिक वर्षमा भुक्तानी गरिसक्नुपर्ने भनेर भनेको छ। अब हामीले यदि बाह्य ऋण लिएका छौँ भने, हाम्रो सहकारी संस्थाले बाह्य ऋण लिएको छ भने एक आर्थिक वर्षभित्रमा तिरिसक्नुपर्ने सावालाई पनि हामीले अल्पकालीन चाहिँ ऋण भनेर, एक वर्षभित्रमा भुक्तानी गर्नुपर्ने ऋण भनेर यसलाई फेरि अल्पकालीन दायित्व अन्तर्गत चाहिँ नराख्नु होला है। अल्पकालीन दायित्व अन्तर्गत भन्नाले छुट्टै अल्पकालीन दायित्व अन्तर्गत क्याटेगोरी गराएर राख्ने होइन कि ऋण अन्तर्गत नै अल्पकालीन र दीर्घकालीन भनेर छुट्याउने र अल्पकालीन ऋण अन्तर्गत चाहिँ राख्ने यसलाई भित्र अनुसूचीमा है। अडिट रिपोर्ट त हेर्दै हुनुहुन्छ भने भित्र अनुसूचीमा हुन्छ यो। अब एक आर्थिक वर्ष भनेको चाहिँ कसरी हिसाब गर्ने त, भनेको 12 महिना भनेर चाहिँ कसरी हिसाब गर्ने त भन्नुहोस् त?
श्रावण 1 गतेदेखि असार अर्को वर्षको
हो,
साउन
श्रावण असारको मसान्तसम्म।
ठ्याक्कै,
साल मसान्तसम्म।
एकदमै। त्यसलाई हामीले यो भाउचर उठाउने बेला आज भाउचर उठाउँदैछौँ अनि आजै चाहिँ ऋणको गर्दैछौँ र आजको चाहिँ एक वर्षसम्म हेर्ने भन्ने होइन है। हामीले यो चाहिँ एडजस्टमेन्ट भाउचर अन्तर्गत पनि आउँछ, यसलाई एडजस्टमेन्ट भाउचर जस्तै हो यो। असार मसान्तको डेटमा गएर चाहिँ अब हामीले जस्तो उदाहरणको लागि 2082 साल असार मसान्तको हामीले हिसाब क्लोज गर्दैछौँ भने 2083 असार मसान्तसम्मको 2082 साउन 1 गतेदेखि 2082 असार मसान्तसम्ममा भुक्तानी गर्नुपर्ने जति सबै कुराहरूलाई हामी अल्पकालीन भनेर भन्छौँ है त। अनि दीर्घकालीन भनेको चाहिँ त्योभन्दा बढी, जस्तो दीर्घकालीन अन्तर्गत के के आउन सक्छ? बाह्य ऋण आउन सक्छ एउटा, अनि अरू के के आउन सक्छ दीर्घकालीन अन्तर्गत? अरू सामान्यतया दीर्घकालीन अन्तर्गत दीर्घकालीन भुक्तान दिनुपर्ने त्यस्तो केही पनि हुँदैन। यदि त्यस्तो छ भने यहाँहरूको सहकारी संस्थामा त्यस्तो कुनै कारोबार भयो र त्यो चाहिँ एक वर्षभन्दा पछाडि भुक्तानी गर्दाखेरि हुन्छ भने त्यसलाई हामीले दीर्घकालीन अन्तर्गत दायित्व अन्तर्गत राख्छौँ।
3 वर्ष मुद्दती बचतमा राखेको पनि त दीर्घकालीन भयो नि।
र हो, दीर्घकालीन नै भयो, तर के चाहिँ छुट्याउनु पर्दैन भने बचतलाई चाहिँ बिएफआई बैंक तथा वित्तीय संस्था र सहकारीले बचतलाई चाहिँ त्यसरी छुट्याइराख्नु परेन मिस, किनभने त्यो चाहिँ अलिकति अलि अझ झन् कम्प्लिकेटेड हुन्छ होइन, त्यति धेरै कम्प्लिकेटेड नबनाउने। भन्न चाहिँ त्यसलाई दीर्घकालीन दायित्व अन्तर्गतै राख्न चाहिँ मिल्यो बुझ्नको लागि, तर छुट्याइराख्न परेन बचतको हकमा चाहिँ है, बचतको हकमा चाहिँ छुट्याइराख्नु परेन। अनि जस्तो यसमा आउने भनेको चाहिँ अर्को तपाईँहरूको डिफल्ट भनेको स्थगन है, स्थगन कर। स्थगन कर चाहिँ जहिले पनि दीर्घकालीन हुन्छ है। यो चाहिँ स्थगन कर भनेको चाहिँ जहिले पनि दीर्घकालीन दायित्व हुन्छ, यो चाहिँ अल्पकालीन दायित्व अन्तर्गत आउँदैन, किनभने त्यो एडजस्टमेन्ट भएर हुँदै जाँदै हुँदै जाँदै गरिराख्ने हो। त्यही भएर स्थगन कर जहिले पनि दीर्घकालीन दायित्व अन्तर्गत बस्छ यदि छ भने है। स्थगन करको हामी ट्याक्स भर्ने बेलामा अलि डिटेलमा छलफल गर्छौँ। अनि त्यसभन्दा पछाडि दीर्घकालीन दायित्व अन्तर्गत भनेको चाहिँ तपाईँको लिज, जुन लिज होल्ड एसेट्सहरू छ भने भनेको लिजमा भाडामा तपाईँले 5 वर्ष 6 वर्ष 7 वर्षको लागि भाडामा चाहिँ भनेको फाइनेन्स लिज भन्छौँ हामी, वित्तीय पट्टा को एग्रिमेन्ट अनुसार, फाइनेन्स लिजको एग्रिमेन्ट अनुसार कुनै सम्पत्तिहरू छ तपाईँहरूको त्यस्तो भने त्यो पनि तपाईँको दीर्घकालीन अन्तर्गत जान्छ। त्यसलाई हामी त्यो भाउचर बनाउने बेलामा वित्तीय पट्टा है, अलिकति यो शब्द अलि नेपाली शब्द अलि कन्फ्युजिङ टाइपको छ फेरि यो पट्टा भनेको चाहिँ लिज हो है, वित्तीय पट्टा फाइनेन्स लिज, फाइनेन्स लिज छ भने त्यो पनि तपाईँको दीर्घकालीनमा जान्छ है त। हामीले यो के भन्छ दायित्वका कुराहरू गऱ्यौँ। अब यो दायित्वमा यो छलफल गरिएका जति पनि विषयवस्तुहरू छन्, यी छलफल गरिएको विषयवस्तुहरू चाहिँ सिम्पल के सम्झनु पर्यो भने बढेको छ कि घटेको छ भनेर हेर्ने। यदि बढेको छ त्यो हाम्रो लागि दायित्व बढेको छ, भोलि हामीले बढी फिर्ता गर्नुपर्ने छ, भोलि हामीले फिर्ता गर्नुपर्ने छ, त्यो बढ्यो, भोलि हामीले फिर्ता गर्नुपर्ने कुरा चाहिँ बढ्यो भने क्रेडिट गरिदिइहाल्ने, घट्यो भने डेबिट गरिदिने। उदाहरणको लागि यहाँहरूको संस्थालाई गाउँपालिकाले भवन बनाऊ भनेर 5 लाख रुपियाँ अनुदान दियो भने अनुदान त हामीले फिर्ता गर्नु पर्दैन सर भन्नु होला फेरि तपाईँहरूले होइन, अनुदान फिर्ता गर्नु पर्दैन, अनुदान फिर्ता गर्नु पर् तर तपाईँले जुन कामको लागि भनेर दिनुभएको छ त्यही काम त तपाईँले कम्प्लिट गर्नु पर्यो नि, त्यही काम गर्नु भएन भने चाहिँ त्यो अनुदान फिर्ता गर्नुपर्ने कन्डिसन हुन्छ। र तपाईँले त्यही काम गरिसक्नु भएको छ भने अब चाहिँ फिर्ता गर्नु पर्दैन। र त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो अनुदानलाई लगेर अब फिर्ता गर्नु पर्दैन है कसलाई भनेर अब सधैँ अनुदानमा नझुन्ड्याइ राखौँ, यो फिर्ता गर्नु नपर्ने भइसक्यो भने यसलाई अब हामी जडा कोषमा ट्रान्सफर गरौँ भनेर जडा कोषमा लान पनि पाउनुहुन्छ होइन। त्यो चाहिँ हामीले निर्णय गर्ने बेलामा कसरी कसरी गर्ने भनेर त्यो छलफल गरौँला। भनेको अनुदान पनि हाम्रो लागि दायित्व नै हो, त्यो कुनै कामको लागि सरकारले अथवा दात्री निकायहरूले दिएको हुन्छ भनेको अब दिएको हुन्छ भनेपछि हाम्रो दायित्व त बढ्यो नि, त्यो काम त हामीले गर्नु पर्यो नि, फत्ते गर्नु पर्यो नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ, दायित्व भयो। अब हामीले मल दिन्छौँ भनेर सदस्यहरूसँग पैसा उठायौँ भने अब हाम्रो मल दिनुपर्ने दायित्व त बढ्यो नि, कि हामीले मलै दिनु पर्यो सदस्यलाई कि चाहिँ भने पैसा दिनु पर्यो, त्यो जति पैसा राखेको छ त्यो पैसा फिर्ता गरिदिनु पर्यो भने त्यो पनि हाम्रो लागि के रहेछ, दायित्व रहेछ। भनेको त्यो एडभान्स इन्कम भनेको सिधै हामीले इन्कममा बुक गर्न पाइयो त त्यो पाइएन। किन इन्कममा बुक गर्न पाइएन भन्दा त्यो हामीले सर्भिसै दिइसकेका छैनौँ, त्यो पाइ नै सकेका छैनन् सदस्यहरूले भने त्यसलाई चाहिँ हामी दायित्व भनेर राख्छौँ है। अब भोलि हामीले ब्याज दिनुपर्ने हुन्छ, भुक्तान दिनुपर्ने अन्य धेरै कुराहरू हुन्छ। अब आज हामीले काम गरायौँ, कर्मचारीहरूलाई काम गरायौँ, अनि त्यो बापतको बिदा बापतको पैसा होइन, सञ्चय कोष बापतको पैसा, उपदान बापतको पैसा हामीले दिन्छौँ भनेर कमिटमेन्ट गरेका छौँ नि। हाम्रो कानुन बनाउनु बमोजिम भनेको हामी सहकारी संस्था स्वायत्त संस्था हो, हाम्रो लागि आफै कानुन बनाउँछौँ भनेर हामीले कर्मचारी मानव संसाधन तथा व्यवस्थापन नीति बनायौँ। अनि मानव संसाधन व्यवस्थापन नीतिमा हामीले के पास गऱ्यौँ भने 5 वर्षसम्म नियमित रोजगार गर्ने कर्मचारीहरूलाई छोडेर जाँदाखेरि 1 महिना बराबरको तलब भुक्तानी गर्ने, हरेक महिना हरेक वर्ष 1 महिना बराबरको तलब थप भुक्तानी गर्ने 5देखि 7 वर्ष काम गर्नेहरूलाई 1.5 महिनाको गर्ने, 7देखि 10 वर्ष गर्नेहरूलाई 2 महिनाको गर्ने भनेर यहाँ चाहिँ जुन पोलिसी बनेको हुन्छ, यहाँहरूको नीति बनिसकेको हुन्छ भने अब असार मसान्तमा यहाँ हामी एडजस्टमेन्टको कुरा पनि सँगसँगै गरिरहेछौँ है। त्यो अब असार मसान्तमा यदि यहाँहरूले भाउचर उठाउँदै हुनुहुन्छ भने त्यो भाउचर उठाउने क्रममा त्यो हाम्रो लागि दायित्व सिर्जना भएर बस्यो कि बसेन त? हामीले त भोलि दिनुपर्छ। हामीले आज व्यवस्था गर्न सकेनौँ, दायित्व व्यवस्था गर्न सकेनौँ भने भोलि हामीले एकैचोटि त दिन सक्दैनौँ होइन भने त्यो हाम्रो लागि चाहिँ के भयो त भन्दा आजको दिनमा दायित्व भनेर बस्यो, किनभने भोलि हाम्रा कर्मचारीले त्यो संस्था छोडेर जाँदाखेरि त्यो रकम दिनुपर्ने हुन्छ। भन्न खोजेको मतलब चाहिँ के हो भने सरसर्ती समराइज गरौँ यसलाई, धेरै समय नलगाउँ। यदि कुनै पनि अवस्थामा भोलि हामीले रकम अथवा वस्तु अथवा सेवा दिनुपर्छ भने त्यो दायित्व हो। यदि त्यस्तो दिनुपर्छ भन्ने कुरा बढ्यो भने डेबिट गर्ने, जेसुकै होस्, एकदम आँखा चिम्लेर। भोलि कुनै पनि सदस्यलाई अथवा गैर सदस्यलाई अथवा जोसुकैलाई हामीले दिनुपर्छ, हामीबाट पैसा आउटफ्लो हुन्छ अथवा पैसा आउटफ्लो भएन भने सामान आउटफ्लो हुन्छ, सेवा आउटफ्लो हुन्छ भने जान्छ भने हामी त्यसलाई दायित्व भनेर राख्छौँ। र यदि त्यो जान्छ भने त्यो बढ्यो नि अब भने त्यस्तो अवस्थामा हामी त्यसलाई क्रेडिट गर्छौँ। होइन जानुपर्ने थियो जानु परेन भने हामी त्यसलाई के गर्छौँ भन्दा डेबिट गर्छौँ। जानुपर्ने थियो तर जस्तो उदाहरणको लागि चाहिँ हामीले भनिरहेको थियौँ फलानु मान्छेलाई चाहिँ 50,000 दिनुपर्छ भनेर हामीले इस्टिमेसन गरिरहेको थियौँ, 50,000को दायित्व सिर्जना गरिरहेको थियौँ। अब 50,000 दिनु परेन भने त घट्यो नि त होइन? हो, घट्यो भने जति घट्यो घटेको अवस्थामा चाहिँ के हुन्छ, डेबिट हुन्छ। सामान्यतया पुँजी तथा दायित्व भनेको क्रेडिट आइटम हो, क्रेडिट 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 हुँदै जान्छ। डेबिट भनेको रेयर केस हो, थोरै मात्रामा डेबिट हुन्छ है, थोरै। अब जस्तो घटाउनु पर्यो भने डेबिट हुन्छ। जस्तो यहाँहरूले के चाहिँ म के सबैभन्दा सजिलो उदाहरण चाहिँ के हुन्छ भनेदेखि यहाँहरूको संस्थाले सफ्टवेयर चलाइरहनु भएको छ भने सिधै देखिहालिन्छ, भाउचर उठाउनु भएको छ भने पनि तपाईँहरूले भाउचर उठाउँदाखेरि पनि त्यो गरि नै हाल्नुहुन्छ। यहाँहरूको संस्थाले ब्याज भुक्तानी गर्नुहुन्छ, ब्याज भुक्तानी गर्दाखेरि उहाँहरूको बचत खातामा भुक्तानी गर्नुपर्ने सबै ब्याजलाई चाहिँ के गर्नुहुन्छ, क्रेडिट गर्नुहुन्छ। अनि जति ट्याक्स कटाउनु पर्थ्यो नि, कटाउनु पर्ने ट्याक्स चाहिँ फेरि के गर्नुहुन्छ भन्दा डेबिट गर्नुहुन्छ। भनेको सामान्यतया सदस्यको बचत फिर्ता गरेको भन्दा बाहेककोमा डेबिट हुने अवस्था भनेको करको अवस्था हो कि चाहिँ भने बचत फिर्ताको अवस्था हो। अब हामीले सदस्यले 5 लाख रुपियाँ राखिराख्नु भएको थियो अनि 5 लाख रुपियाँ मध्ये 2 लाख रुपियाँ फिर्ता गऱ्यौँ भनेको हाम्रो दायित्व त घट्यो नि। अब भोलि आउँदाखेरि फेरि हामीले 5 लाख दिने हो र? होइन नि, हामीले त 3 लाख मात्र दिने हो नि त। हो, त्यस्तो अवस्थामा के भयो त भन्दा घट्यो, दायित्व घट्यो नि त, भोलिको दायित्व घट्यो भनेपछि डेबिट भयो। सिम्पल यसरी बुझ्नु होला। दायित्वको कुरालाई हामीले अहिलेलाई यहीँ थाती राखौँ र यसलाई यो अब यहाँहरूले प्र्याक्टिस गर्दाखेरि अझ बढी बुझ्नुहुन्छ, आफैले प्र्याक्टिस गर्दाखेरि है। त्यो जुन क्वेसनहरू दिएको थियो त्यसमा क्वेसनहरू छन् यी। अब त्यस पछाडि क्लियर हुनुहुन्छ कि हुनुहुन्न यसमा भन्नुहोस् त? ह्यान्ड रेज गर्न सक्नुहुन्छ होला यो दायित्वको केसमा। अनुदानलाई पनि एडभान्स इन्कममा राख्ने हो र सर? अनुदानलाई एडभान्स इन्कममा राख्ने होइन सर, अनुदान छुट्टै ट्रिट गर्नुपर्छ, एडभान्स इन्कममा राख्न पाइँदैन। अनुदान अनुदानकै हिसाबमा राख्नु पर्छ, तर त्यो दायित्व अन्तर्गत राख्नु पर्यो। एडभान्स इन्कम भनेको चाहिँ कस्तो हो भने जस्तो कमल सरहरूको सहकारी संस्था कृषि सहकारी संस्था हो अथवा दुग्ध चाहिँ उत्पादक सहकारी संस्था हो, अनि एडभान्स इन्कम भन्दाखेरि दुग्ध उत्पादक सहकारी संस्था हो र घिउ किन्नको लागि भनेर तपाईँले सदस्यहरूसँग 5-5 हजार रुपियाँ पैसा उठाउनु भएको छ, तपाईँले घिउ दिन बाँकी छ, घिउ चाहिँ पहिला 5-5 हजार रुपियाँ पैसा उठाउनु भयो अनि डिडिसी जानुभयो, डिडिसी गएर घिउ किनेर ल्याउनु भयो, अनि त्यस पछाडि मात्रै दिनुहुन्छ भन्दाखेरि त 15 दिनको समय ग्याप लाग्ला भने त्यो जब पाएको छ पैसा पाउँदाखेरि चाहिँ तपाईँले त्यसलाई एडभान्स इन्कम भनेर बुक गर्नुहुन्छ। अनि जब घिउ दिनुहुन्छ, रियल्ली घिउ दिनुहुन्छ, घिउ दिएको बेलामा चाहिँ तपाईँले त्यसलाई इन्कम भनेर बुक गर्नुहुन्छ है। त्यो एउटा उदाहरण मात्रै भनेको है मैले। ल ठिक छ, दायित्व अन्तर्गत यहाँहरूको कुनै क्वेसन छ कि छैन भन्नुहोस् त? छैन भने अब सम्पत्तिमा जाउँ ल। 5 मिनट चाहिँ आज अलिकति बस्नुपर्छ जस्तो लागिरहेछ।
अब त्यसपछि सम्पत्ति भनेको के हो भन्नुहोस् त? सम्पत्ति हामीले दायित्वको सरसर्ती छलफल गऱ्यौँ ल। अब सम्पत्ति भन्नाले चाहिँ यहाँहरूले के भन्नुहुन्छ?
एसेट।
हजुर,
कुनै पनि व्यवसायको अधीनमा रहेको वस्तुलाई सम्पत्ति भनिन्छ।
कुनै पनि व्यवसाय भन्नुहोस्, हाम्रो सहकारी संस्थाको अधीनमा रहेको वस्तुलाई, माल सामान वस्तुलाई सम्पत्ति भनिन्छ।
हो, माल सामान वस्तुलाई।
अनि अरू सर अलिकति कम्प्लिट भएन।
फिक्स एसेट र करेन्ट एसेट हुन्छ अब।
फिक्स एसेट्स र करेन्ट एसेट्स भन्छ होइन, भन्न चाहिँ फिक्स एसेट्स र करेन्ट एसेट्स भन्ने नै हो।
हामीसँग भएको नगद पनि भयो नि त, हामीसँग भएको क्यास पैसा।
अलिक पुगेन। नगद पनि सम्पत्ति भयो।
अनि त्यसपछिबाट
अब ल है त, हो एकदमै हो।
अनि अन्यत्र लगानी गरिएको हुन्छ नि हामीले सेयरमा, जस्तै साना सङ्गठनहरूमा गरिएको सेयर लगानी पनि सम्पत्ति हो।
लगानी पनि सम्पत्ति नै हो। भन्न खोजेको कुरा चाहिँ के रहेछ त भन्दा सार चाहिँ के रहेछ भने सरले भने जस्तो, रामप्रसाद सरले भन्नुभएको जस्तो चाहिँ के हो भने
सदस्यलाई दिएको ऋण रकम पनि सम्पत्ति भयो।
हो हो फर्निचर, क्यास, इक्विपमेन्ट, गुड्स होइन भन्नुभएको छ, ठिक छ, त्यही नै हो। सरले भन्नुभएको जस्तो हाम्रो अधीनमा रहेको भनेको हाम्रो होइन कि कस्तो चाहिँ मेरो अधीनमा भएको होइन कि संस्थाको अधीनमा, हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था, हाम्रो सहकारी संस्थाको अधीनमा रहेको भनेको हाम्रो नियन्त्रणमा रहेको कुनै पनि वस्तु, माल, सामान होइन, देख्न सकिने देख्न नसकिने सबै कुराहरू, त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ हाम्रो यसलाई हामी यसलाई के भन्छौँ भने अङ्ग्रेजीमा चाहिँ
Tangible, intangible.
Tangible and intangible, त्यो चाहिँ कन्सिक्वेन्सेस अफ पास्ट इभेन्ट भन्छौँ कि, भनेको विगतका घटनाहरूको परिणाम। हामीसँग भएको कुनै पनि वस्तु, सेवा, त्यो देख्न सकिने देख्न नसकिने रुपैयाँ, पैसा, मुद्रा सबै हाम्रो अधीनमा भएको, हाम्रो नियन्त्रणमा भएको, हाम्रो नाममा भएको है। फेरि हाम्रो अधीनमा भएर मात्रै पनि हाम्रो नाममा छैन भने हुँदैन नि त होइन, लिगल्ली पनि हाम्रै नाममा भएको, हाम्रो नियन्त्रणमा छ होइन। त्यो जस्तो उदाहरणको लागि चाहिँ हाम्रो एउटा कृषि सहकारी संस्था रहेछ, यो कृषि सहकारी संस्था चाहिँ हाम्रो कबुलियत वन सञ्चालन गर्ने भनेर चाहिँ वन कार्यालयसँग कन्ट्र्याक्ट गरेर त्यहाँ हामीले रुख वृक्षारोपण गरेका छौँ भने त्यो वन चाहिँ हाम्रो हो भनेर हाम्रो सम्पत्तिमा रिकग्नाइज गर्न पाइयो त? पाइएन नि। हाम्रो नियन्त्रणमा मात्रै भएर भएन, कानुनी हिसाबमा नै हाम्रो हुनु पर्यो। त्यो चाहिँ विगतका घटनाहरूको परिणाम हुनु पर्यो दोस्रो नम्बरमा। र तेस्रो महत्त्वपूर्ण कुरा भने चाहिँ त्यसले हामीलाई पैसा कमाएर दिनु पर्यो कि, भनेको भोलि चाहिँ त्यसबाट आम्दानी गर्न सकियोस्। आम्दानी हुँदैन भने त्यसलाई हामीले सम्पत्ति रिकग्नाइज गर्न सक्दैनौँ, सम्पत्ति मान्न सक्दैनौँ। कि चाहिँ त्यसले आम्दानी आफै कमाएर दियोस्, जस्तो यहाँले अघि के भन्नुभएको थियो, लगानी भन्नुभएको थियो, पैसा भन्नुभएको थियो, ब्याङ्कमा राखेको पैसा, ब्याङ्कमा राखेको पैसाले हामीलाई के दिन्छ? ब्याज दिन्छ होइन। अनि हाम्रो भल्टमा रहेको पैसालाई त किन मानि त्यसो भए भन्नु होला, भल्टमा रहेको पैसाले पनि हामीलाई त त्यो कर्ज टार्न त पुग्यो नि त, भयो नि त होइन। त्यो हिसाबमा चाहिँ नगदलाई हामी के भन्छ त्यस नगद त यसै पनि त्यो सम्पत्ति अन्तर्गत नै परिहाल्यो। त्यसले चाहिँ हाम्रो सबै मौद्रिक कारोबार गर्ने एउटा साधनै पैसा भइहाल्यो। अनि फर्निचरहरू ट्यान्जिबल एसेट्स, सफ्टवेयरहरू जसले हामीलाई पैसा कमाउनको लागि सहयोग गरोस् भने त्यसलाई चाहिँ हामी सम्पत्ति भनेर अन्तर्गत चाहिँ राख्छौँ। भनेको अकाउन्टको भाषामा भन्नुपर्दा चाहिँ स्रोतमा करकट्टी रकम भनेको हाम्रो कसैले स्रोतमा करकट्टी गरिदिएको छ भने त्यो पनि हाम्रो लागि चाहिँ सम्पत्ति हुन्छ। कस्तो अवस्थामा मात्रै सम्पत्ति हुन्छ? त्यो हामीले यदि उपभोग गर्न पाउँछौँ भने। अब हेर्नुहोस् है, यहाँहरूको संस्थालाई स्रोतमा करकट्टी भनेर चाहिँ गरेर दिइरहेको छ ब्याङ्कबाट ब्याज लिएर आउँदाखेरि, त्यसलाई चाहिँ हामीले किन सम्पत्तिको रूपमा चाहिँ रिकग्नाइज गर्छौँ, किन एसेट्समा राख्छौँ भन्नुहोस् त यहाँहरूले ल, किन राखेको रहेछौँ? जस्तो ब्याङ्कले हामीलाई 1 लाख रुपियाँ ब्याज दिँदैछ भने उसले हामीलाई कति पर्सेन्ट काटेर दिन्छ? 7% हो,
15।
5%, 5% काटेर दिन्छ सर।
15% काटेर दिन्छ। होइन, अर्गनाइजेसनहरूलाई 15% काटेर दिन्छ सर, संस्थाहरू संस्थागत रूपमा 15% काटेर दिन्छ भने हो। त्यो 15% जुन काटेर दिन्छ त्यो काटेको पैसा चाहिँ उसले हाम्रो लाभमा लगेर आइआरडीमा हाम्रो नाममा चाहिँ भनेको हाम्रो प्यान नम्बरमा दाखिला गरिदिन्छ र इटिडिएस गरिदिन्छ।
अनि इटिडिएस गरिसके पछाडि हामी के गर्छौँ भन्दा हामी चाहिँ भोलि पर्सि हाम्रो उदाहरणको लागि चाहिँ 1 लाख रुपियाँ हामीले ब्याज पाएका रहेछौँ, 15,000 रुपियाँ हाम्रो काटेर कर कार्यालयमा दाखिला गरिदिएको रहेछ। हामीले 30,000 रुपियाँ तिर्नुपर्ने दायित्व बनेको थियो, तर त्यो 15,000 हामीले घटाउन पाउने भयौँ भनेपछि हामीले 15,000 मात्रै तिर्न पर्ने भयो। भनेको 15,000 रुपियाँ हाम्रो जोगाइदियो नि त, होइन? 15,000 रुपियाँ हाम्रो जोगाइदियो। त्यो जोगाइदिएको कारणले चाहिँ हामीले त्यसलाई सम्पत्ति भनेर बुक गरेको है। सिम्पल हिसाबमा चाहिँ यसमा तिनवटा कुराहरू हुनु पर्यो। पूर्वका घटना, पूर्व भनेको उता हाम्रो मेचीतिर होइन है, पूर्वको घटना, बुझ्ने भाषामा लेखेर खोजेँ है मैले सजिलो हिसाबमा। पूर्वको घटना भनेको पहिला घटेको घटनाको नतिजा है। यो नतिजा भनेको कन्सिक्वेन्सेसहरू, कन्सिक्वेन्सेस अफ पास्ट इभेन्ट भनेर भन्छ। अनि त्यसले फ्युचर इकोनोमिक बेनिफिट सिर्जना गर्छ, भविष्यमा आम्दानी बढाउँछ वा बढाउन मद्दत गर्छ। आफै बढाउन नि सक्यो अथवा बढाउन मद्दत पनि गर्न सक्यो। अब जस्तो हाम्रो लगानी भनौँ न, हामीले छात्र सङ्गठनहरूमा सेयर लगानी गर्छौँ, त्यसबाट बोनस पाउँछौँ, लाभांश पाउँछौँ, हो। अनि हामीले ब्याङ्कमा पैसा राख्छौँ, ब्याज पाउँछौँ। हामीले फर्निचरहरू राख्छौँ, फर्निचरहरूले हामीलाई काम गर्न सजिलो बनाउँछ। हामीले त्यही काम गरेको आधारमा चाहिँ हाम्रो दैनिक आम्दानीहरू चलाउँछौँ, होइन? हाम्रो स्टक मसलन्दहरू हामी स्टक भनेर राख्छौँ, सम्पत्ति भनेर राख्छौँ। त्यो भोलि पर्सि हामीलाई किन्नु परेन, हामीलाई चाहिने त चाहिने राख्छ नि त, होइन? त्यो चाहिने कुरा हामीलाई किन्नु परेन। अनि हाम्रो चाहिँ के भन्छ, अग्रिम भुक्तानीहरू छन्। जस्तो हामीले हाम्रो कृषि सहकारी संस्था हो, हामीले मल किन्नको लागि चाहिँ 15,000 रुपियाँ धरौटी राख्यौँ, होइन? त्यो धरौटी बापतले चाहिँ हामीले त्यो सेवा सुविधा उपभोग गर्न पायौँ र भविष्यमा त्यो धरौटी हाम्रो यदि पैसाले पुगेन भने त्यही धरौटीबाट कटाएर चाहिँ साल ट्रेडिङले पैसा राख्छ भने हाम्रो दिनुपर्ने दायित्व घट्यो भने भविष्यमा आम्दानी बढाउने, आम्दानी बढाउनलाई सहयोग पुर्याउने, सहयोग गर्ने र दायित्व घटाउँछ भने पनि है, दायित्व घटाउने जति सबै सम्पत्ति हो। अब यहाँ यो लेखेकोमा चाहिँ नेपाली टाइपिङ गर्दाखेरि घटाउने जति चाहिँ हाम्रो सम्पत्ति हो। तर यो चाहिँ के हुनुपर्छ भन्दा सामान्य हिसाबमा पूर्वका घटनाहरू, जस्तो हामीले एडभान्समा पैसा लिएका छौँ भने नि पहिलाका घटनाहरू भयो नि त, होइन? पहिलाको घटनाको कारणले गर्नाले भोलि गएर दायित्व घट्ने हामी सम्पत्ति भन्छौँ।
त्यो हो।
अब सम्पत्तिभित्र त यहाँहरूलाई सबैलाई थाहा छँदैछ, ब्याङ्क पर्यो, लगानी पर्यो, होइन? अनि त्यसभन्दा पछाडि लगानी अन्तर्गत चाहिँ फेरि धेरै कुराहरू हुन्छन् है। जस्तो सेयरमा लगानी हुनसक्छ, घर जग्गामा लगानी हुनसक्छ, पसलमा लगानी हुनसक्छ, मल खादमा लगानी हुनसक्छ, होइन? त्यो सबै लगानीहरू है। अनि अर्को के हुनसक्छ हाम्रो, अब यहाँहरूले अघि नै भन्नुभयो जस्तो फर्निचर हुनसक्छ, जुन हामी त्यसलाई अब सम्पत्ति जायदाद तथा उपकरण भन्छौँ है। अब हामी त्यसलाई फर्निचर भन्दा पनि सम्पत्ति जायदाद तथा उपकरणहरू भन्छौँ है। भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर भन्छौँ, त्यो पर्छ, होइन? अनि अब यस्तो भुक्तानी पाउनुपर्ने, के अरे भुक्तानी पाउनुपर्ने कुराहरू पर्न सक्छन्, होइन? यहाँ अग्रिम आयो भने लेख्न छुटेछ होइन। भुक्तानी पाउनुपर्ने कुराहरू पर्छन् होला, होइन? अरू के पर्छन् भन्नुहोस् त? सम्पत्ति जायदाद तथा उपकरणहरू, अनि त्यो लगायतका सबै अदृश्य सम्पत्तिहरू, हाम्रो वेबसाइटहरू छ, हाम्रो गुडविल त सहकारी संस्थामा हुँदैन, अथवा हाम्रो सहकारी संस्थाले कुनै प्याटेन्ट किनेर प्याटेन्ट चाहिँ रजिस्टर गरेर राखेको छ, होइन? कृषि सहकारी संस्था हाम्रो चाहिँ उदाहरणको लागि हाम्रो चाहिँ दुग्ध उत्पादक सहकारी संस्था रहेछ र अनि हाम्रो एकदम स्पेसियल प्रोडक्ट बनाएर राखेका रहेछौँ र त्यसको हामीसँग प्याटर्न छ भने त्यो प्याटर्न पनि हुनसक्छ, अथवा सफ्टवेयर हुनसक्छ, अथवा वेबसाइटहरू हुनसक्छ। त्यो सबै चाहिँ हाम्रो लागि चाहिँ के हो त भन्दा सम्पत्ति हो, जसले हामीलाई पैसा कमाउनलाई सहयोग गर्छ अथवा दायित्व कम गराउनलाई मद्दत गर्छ। त्यो जति सबै हाम्रो के भयो, सम्पत्ति भयो। लगानी गरेको रकम, ऋण रकम, होइन? घर जग्गामा लगानी गरेको हुनसक्छ।
घर, हाम्रो संस्थाको आफ्नै घर हुनसक्छ, जग्गा हुनसक्छ, मेसिनरी हुनसक्छ, फ्याक्ट्री हुनसक्छ, हामीले चाहिँ पसल सञ्चालन गरेका हुन सक्छौँ। हो, त्यो चाहिँ हाम्रो लागि के भयो त भन्दा सम्पत्ति भयो है। अब सम्पत्तिको केसमा हामीले के भनेको थियौँ फर्मुला?
जैविक पनि हो सर।
हजुर सर, जैविक सम्पत्ति।
जैविक।
हजुर, जैविक सम्पत्तिहरू पनि हुन्छ, जैविक सम्पत्ति पनि हुन्छ। जस्तो अब जैविक भन्नाले हामीले चाहिँ भनौँ न, हामीले हाम्रो सहकारी संस्था कृषि सहकारी संस्था हो, हामीले बाख्रा पालेका छौँ भने त्यो हाम्रो लागि के भयो त भन्दा जैविक सम्पत्ति भयो है। अथवा हाम्रो चाहिँ अघि नै भने जस्तो कबुलियत वन हामीले एग्रिमेन्ट गरेका छौँ सरकारसँग, अनि त्यहाँ हाम्रो 50वटा चाहिँ त्यो हामी रबरको रुख हुन्छ नि, रबरका रुख लगाएका छौँ भने त्यसलाई हामी जैविक सम्पत्ति अन्तर्गत लेखा राख्छौँ। जैविक सम्पत्ति पनि हाम्रो सम्पत्ति हो। त्यसले चाहिँ हामीलाई के हुन्छ त भन्दा पैसा कमाउनलाई मद्दत गर्छ। सम्पत्ति बढ्यो भने
डेबिट।
बढ्यो डेबिट, एकदम सजिलो छ यो होइन, घट्यो क्रेडिट, डेबिट।
घट्यो क्रेडिट।
अब घट्यो भने क्रेडिट। आज शनिबार, आज शुक्रबार चाहिँ प्राय साथीहरू बाहिरतिर हुनुहुँदो रहेछ। 9:06 बढेर घट्यो, ल ठिक छ, त्यति इन्भेन्टरी भइहाल्यो होइन। जति पनि हाम्रो मौजदात छ सबै भयो, जति मौजदात सबै चाहिँ हाम्रो के भयो त भन्दा सम्पत्ति अन्तर्गत आयो। ल, अब हामीले सम्पत्ति र दायित्वमा कन्फ्युजन हुँदैनौँ। अब हाम्रो सहकारी संस्थामा तपाईँले सबै हामी के के कारोबार गर्छौँ भनेर यसो सोच्नु होला। त्यो सोचेको कारोबारहरूले यदि हामीलाई भविष्यमा फाइदा गराउँछ, नाफा गराउँछ, अहिले हामीले त्यो कारोबार गरिसकेका छौँ भने त्यो हाम्रो लागि के भयो त भन्दा सम्पत्ति भयो। यदि भविष्यमा हामीलाई घाटा गराउँछ, हाम्रो पैसा आउटफ्लो हुन्छ, हाम्रो पैसा जान्छ, हामीले फिर्ता दिनुपर्छ कसैलाई भनेदेखि त्यो के भयो त हाम्रो लागि दायित्व भयो। सिम्पल हिसाबमा एकदम त्यसलाई कम्प्लिकेटेड नबनाउने, एकदम घोक्ने किसिमले नजाने, बुझ्ने किसिमले भोलि हाम्रो अवस्था के हुन्छ, त्यसले हामीलाई पैसो बढाउँछ कि घटाउँछ, सिम्पल त्यसैले त्यसलाई मानेर गर्नुभयो भने धेरै हदसम्म तपाईँहरूलाई सजिलो हुन्छ है त। सम्पत्ति र दायित्वको विषयमा हामीले छलफल गऱ्यौँ। खर्च र आम्दानीको विषयमा हामीले चाहिँ छलफल गर्न बाँकी रह्यौँ थोरै। 9:07 गयो। मैले यहाँ भाउचर प्र्याक्टिसको लागि भनेर यो एउटा बनाएको छु एक्सेल सिट, यसमा हामी प्र्याक्टिस गर्छौँ भनेर पनि भन्ने प्लानमा थिएँ म। प्लान त यसैमा गर्छौँ, प्र्याक्टिस त यसैमा गर्छौँ। यो अस्तिको जतिवटा भाउचर छ ती भाउचरहरूमध्ये एउटाको चाहिँ लोनको धेरैवटा भाउचर परेर एउटा मात्रै भाउचर उठाउँदा हुन्छ भनेर म यहाँहरू सबैलाई यही गुगल यही एक्सेल सिट सेयर गरौँला, हुन्छ, यही एक्सेल सिट सेयर गरौँला। अनि यहीँ चाहिँ जसले चार खाता भर्नुहुन्छ, चार खाता भर्ने, मेरो स्क्रिन देख्नु भएको है?
देखियो सर।
जसले चार खाता भरिरहनु भएको छ उहाँहरूले सङ्केत नम्बर र खातापाना नम्बर सहित लेख्नु होला। त्यो खातापाना नम्बर त अब नोमिनल हिसाबमा हुन्छ, सङ्केत नम्बर चाहिँ एक्चुअली लेख्नु होला, खातापाना नम्बर नलेखे नि हुन्छ। र यसलाई कम्प्लिट गर्ने कोसिस गर्नु होला यहाँहरूले। अब भोलि शनिबार पनि छ, आइतबार हामी सोमबार मात्रै भेट्छौँ। त्यसो हुँदाखेरि यसलाई यसो ट्राई गर्नु होला यहाँहरूले। यो शून्य मात्र भनेर लेखेको चाहिँ यहाँ फर्मुला लगाएर त्यस्तो भएको है। यहाँ जस्तो तपाईँले 5000 लेख्नुभयो, 500 लेख्नुभयो भने कहाँ गयो फेरि यहाँ नम्बरै लेख्नु, यहाँ 500 लेख्नुभयो भने त्यहाँ चेन्ज हुन्छ ल। भनेको यो गर्नु होला यहाँहरूले। यो यहाँहरूलाई म सेयर गर्छु। अनि आजलाई सम्पत्ति र दायित्वको विषयमा हामी छर्लङ्गै हुने गरी कुरा गरेका छौँ जस्तो लागेछ। लाग्न चाहिँ अब यहाँहरूलाई कस्तो लागेछ, केही यहाँहरूको क्वेसनहरू छ भनेदेखि चाहिँ ह्यान्ड रेज गर्नुहोस् त।
एउटा अघि त्यो 15% सरले भन्नुभएको थियो नि, त्यहाँ अलिक बुझेन के त्यो इन्ट्रेस्टबाट कति गरेको हो?
हजुर, इन्ट्रेस्टबाट कट्टी गरेको भनेको हामीले जुन स्रोतमा करकट्टी भनेको छ नि, अब स्रोतमा करकट्टी ब्याङ्क तथा वित्तीय संस्थाहरूले हाम्रो बचत, जब बचत हामी त्यहाँ राख्छौँ, मुद्दती बचत अथवा जुनसुकै खालका बचतहरू राख्छौँ, हामीले जब ब्याज आम्दानी गर्छौँ भने त्यो ब्याज आम्दानीमा 15% काटेर भुक्तानी गर्नुहुन्छ।
हो।
र त्यो 15
ए, यो सहकारीमा मात्रै हो सर त्यस्तो?
होइन, उनीहरूले जुन सबै लिस्टेड अर्गनाइजेसनहरू भन्नु कि लिस्टेड अर्गनाइजेसन भन्दा नि जुन जति पनि कर्पोरेसनहरू भनौँ न, सङ्घ संस्थाहरूलाई चाहिँ भनेको नेचुरल पर्सन, प्राकृतिक व्यक्तिभन्दा बाहेक जसलाई इन्ट्रेस्ट पेमेन्ट गर्छन्, इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 15% टिडिएस काट्टा गर्ने भन्ने हुन्छ।
सहकारी संस्थाले नि गर्ने त्यही नै हो, ब्याङ्क तथा वित्तीय संस्थाले नि गर्ने त्यही नै हो। हामी ट्याक्स पढ्ने बेलामा यसलाई अझ बढी क्लियर गर्छौँ। र
नेचुरल पर्सनलाई त सर 5% मात्रै काट्दो रहेछ।
हो, नेचुरल पर्सनलाई चाहिँ 6% हो सर। अहिले पोहोरसम्म 5% थियो, अहिले 6% हो नेचुरल पर्सनलाई।
6।
अनि नेचुरल पर्सनभन्दा बाहेकको खाताहरूमा चाहिँ 15% कट्टा गरिन्छ र त्यो 15% चाहिँ जसको काटेको हो उसैको प्यान नम्बरमा डिपोजिट गरिन्छ भने त्यो डिपोजिट गरेको पैसा चाहिँ हामी कस्तो बेलामा प्रयोग गर्न सक्छौँ भन्दा हामीले उदाहरणको लागि चाहिँ 15,000 त्यसरी काटेर हाम्रो प्यान नम्बरमा डिपोजिट गरिदियो कर कार्यालयमा हाम्रो नाममा कुनैले, कुनै ब्याङ्कले, र हामीले 30,000 रुपियाँ अथवा 40,000 रुपियाँमा उदाहरणको लागि 15,000 50,000 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने कर दायित्व बन्यो भने अब 15,000 चाहिँ हामीले घटाएर 35,000 मात्रै कर कार्यालयलाई तिर्दा हाम्रो कर चुक्ता प्रमाणपत्र आउने भयो भनेको हाम्रो दायित्व त घटायो नि त, हाम्रो पैसा त आउटफ्लो हुन पाएन नि, हुन दिएन नि त भने त्यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा सम्पत्ति भनेर बुक गऱ्यौँ भन्न खोजेको हो है त। अरू यहाँहरूको केही क्वेसन छ? पहिला चाहिँ डिटेल लिनु पर्थ्यो अञ्जना मिस, अहिले डिटेल लिनु पर्दैन, उनीहरू इटिडिएस गर्ने बित्तिकै हाम्रो सिस्टममै देखाउँछ। पहिला चाहिँ त्यो ट्याक्स क्लियरेन्स के अरे हाम्रो ऊ भाउचरको प्रमाण र अनि त्यही भाउचरको प्रमाण हुन्थ्यो पहिला त, टिडिएस भन्ने चलन थिएन, इटिडिएस थियो गर्ने चलन थिएन। भाउचरको प्रमाण लिएर गएर अनि एउटा चिठी चाहिन्थ्यो, त्यो चिठीमा सबै डिटेलहरू लेखेको हुन्थ्यो र भाउचरहरूको कपी लगाएर दिए पछाडि गरिदिन्थ्यो सरकारले। अहिले सबै सिस्टमेटिकल्ली अटोमेटिकल्ली हुन्छ। हुन्छ, अब यहाँहरूको कमल सर भन्नुहोस् त, यहाँहरूको क्वेसन अलिकति थोरै समय लिउँ, छलफल गरौँ, अनि त्यसभन्दा पछाडि हामी 15सम्ममा टुङ्ग्याउँछौँ है त।
सर, यो हाम्रो छ नि ग्रान्ट डिबिजी थियो एउटा ग्रान्ट आएको होइन सर, अनि यो हाम्रो चाहिँ अडिटर सरले चाहिँ के भने इन्कममा राख्ने भन्नुभएको थियो कि।
हजुर। यस्तो हुन्छ सर, ग्रान्ट दुई किसिमको हुन्छ होइन, एउटा प्रशासनिक अनुदान हुन्छ, अर्को चाहिँ के भन्छ यसलाई कस्तो ठ्याक्कै भन्न आएन, एउटा प्रशासनिक अर्को चाहिँ लङ टर्म खालको अनुदान हुन्छ कि यसलाई पुँजीगत निर्माण भन्दा नि यसलाई पुँजीगत भन्छ हामी अकाउन्टको भाषामा, पुँजीगत अनुदान क्यापिटल चाहिँ ग्रान्ट भन्छ एउटा पुँजीगत अनुदान होइन, अर्को चाहिँ एडमिनिस्ट्रेटिभ ग्रान्ट भनेको प्रशासनिक अनुदान।
निर्माण भनौँ न समथिङ केही बिजनेस प्रपोजल हो।
प्रशासनिक अनुदान चाहिँ तपाईँले आम्दानी मान्ने र त्यसको एसोसिएटेड खर्च पनि हुन्छ, सकिहाल्यो, आम्दानी नै मान्ने हो। अनि घर बनाउनको लागि आएको आम्दानी छ भने चाहिँ आम्दानी मान्न पाइएन, त्यो चाहिँ पुँजीगत अनुदान हो।
हजुर
पुँजीगत अनुदानको ट्रिटमेन्ट फरक हुन्छ, हामी त्यसलाई अलिकति पछाडि अकाउन्ट गर्ने बेलामा, भाउचर उठाउने बेलामा पनि हेरौँला।
हजुर
पुँजीगत अनुदान भनेको चाहिँ तपाईँको जस्तो कुनै एउटा स्पेसिफिक काम गर्नको लागि, जस्तो जग्गा खरिद गर्नको लागि, घर बनाउनको लागि, मलखाद बनाउनको लागि, डेरी बनाउनको लागि होइन। अनि हाम्रो जस्तो बहुद्देशीय सहकारी संस्था छ, हामीलाई चाहिँ एउटा कृषि सङ्कलन केन्द्र भनौँ न, तरकारीहरू सङ्कलन गर्नको लागि एउटा भवन बनाउनु पर्यो भनेदेखि त्यस्तो अवस्थामा तपाईँलाई के काम गर्ने हो त्यो काम गर्नको लागि भनेर अनुदान दिन्छ दात्री निकायले, जसुकैले दिन सक्छ है, एनजिओले दिन सक्छ अथवा सरकारहरूले, नेपाल सरकार एउटा स्थानीय सरकारहरूले पनि दिन सक्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ तपाईँको त्यो चाहिँ पुँजीगत अनुदान भयो। पुँजीगत अनुदान चाहिँ आम्दानी मान्न पाइँदैन, त्यसलाई चाहिँ
त्यसलाई लाइबिलिटिजमै राख्ने, अनुदान शीर्षकमै राख्नु पर्यो
अनुदान शीर्षक अन्तर्गतै राख्ने। अनि जब त्यो सकिन्छ नि, त्यसको काम सकिन्छ, अब पैसा फिर्ता गर्नु पर्दैन भनेदेखि चाहिँ अनुदान भन्नु र जगडा कोष भन्नु केही फरक होइन।
खर्च हुँदा।
त्यसलाई जगडा कोषमा लगेर राखेर जगडा कोष बलियो बनाऊँ, जगडा कोष राम्रो देखाउँ भन्ने प्र्याक्टिस छ, त्यसलाई जगडा कोषमा ट्रान्सफर गर्न पाइयो। त्यतिखेर चाहिँ सञ्चालक समितिले निर्णय गरेर पाइयो।
हजुर
अनि अब यो अनि अर्को चाहिँ यसको फेरि अर्को ट्रिटमेन्ट चाहिँ के हुन्छ भने सर, यसमा दुई किसिमको ट्रिटमेन्ट हुन्छ। त्यसलाई त्यतिखेरै पनि अलि डिटेलमा छलफल गराउन अहिले एकदम सर्फेसमा मात्रै बुझाउन खोजेको मैले। र यसको अर्को ट्रिटमेन्ट भनेको चाहिँ जस्तो तपाईँलाई सम्पत्ति किन्नको लागि अनुदान दिएको छ भने त्यो सम्पत्तिको पनि बुक गर्नुहुन्छ, अनुदान पनि बुक गर्नुहुन्छ, डेबिट र क्रेडिट त बराबर हुनु पर्यो नि। अनि हरेक वर्ष सम्पत्तिको डेप्रिसिएसन भनेको राजकट्टी गर्नुहुन्छ र अनि हरेक वर्ष चाहिँ त्यो राजकट्टी बराबरको रकम आम्दानी मान्नुहुन्छ कि
हजुर।
है। अनि हरेक वर्ष आम्दानी र डेप्रिसिएसन यता सम्पत्ति र अनुदान एडजस्ट हुँदै जान्छ, यो चारवटा भाउचरबाट एडजस्ट हुँदै जान्छ, त्यसरी गर्न सकिन्छ। त्यो दुई किसिमबाट त्यसको ट्रिटमेन्ट गर्ने भन्ने छ, एनएफआरएसमा व्यवस्था पनि छ, त्यो हामी एनएफआरएस पढ्ने बेलामा पनि हेरौँला र अकाउन्टिङ भाउचर पढ्ने बेलामा पनि हेरौँला।
हुन्छ सर, हुन्छ।
तर पुँजीगत अनुदानलाई सिधै आम्दानी भनेर मान्न चाहिँ पाइएन।
ए सर, हस् हस्, thank you.
हस् त ल, हस्, गुड नाइट, नमस्कार।
नमस्ते सर।